आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सरकारले यति बेला निजी सञ्चार माध्यमहरूलाई सरकारी सूचना र विज्ञापन नदिने भनेको छ। खास गरी पछिल्लो समय बालेन शाह प्रधानमन्त्री बनेपछि उहाँले प्रधानमन्त्रीको कार्यालयबाट पत्र काटेर प्रदेशहरू र पालिकाहरूलाई सरकारी विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्रै दिनु सूचनाहरू भन्ने खालको परिपत्र गर्नुभएको छ। यसले समग्र निजी क्षेत्रका सञ्चार उद्योगहरूलाई र सञ्चारकर्मीहरूलाई कस्तो असर पर्ला, यो सरकारले निजी क्षेत्रमाथि अघोषित रूपले आर्थिक नाकाबन्दीको रूपमा अगाडि बढाएको तरिकाले पनि यसलाई विश्लेषण गरिँदैछ भने अर्कोतर्फ यसले निजी क्षेत्रका सञ्चार माध्यमहरू कमजोर भइरहँदा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र सरकारलाई खबरदारी गर्ने कुरामा पनि कमी हुन्छ कि भन्ने कोणबाट पनि विषयवस्तुहरू उठिरहेका छन् र यसको विषयमा पत्रकारहरूले कसरी हेरिरहेका छन्, पत्रकारहरूका सङ्घ संस्थाहरूले कसरी यसलाई लिनुपर्छ भन्ने विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाल पत्रकार महासङ्घका पूर्व कार्यवाहक अध्यक्ष, जो लामो समय पत्रकार महासङ्घको विभिन्न पदमा रहेर महासचिव, उपाध्यक्ष लगायतका पदहरूमा रहेर पनि काम गर्नुभयो र निरन्तर पत्रकारको हक हितका निम्ति प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सङ्घर्ष गर्दै आउनुभएका रमेश बिष्ट हुनुहुन्छ। रमेशजी, यहाँलाई स्वागत छ।
धन्यवाद केशवजी।
हामीले कुराकानीको पृष्ठभूमिमा भन्यौँ, अहिले बालेन शाह प्रधानमन्त्री बनेपछि उहाँले प्रधानमन्त्री कार्यालयबाट एउटा सूचना निर्देशन जारी गर्दै सरकारी सूचना र विज्ञापनहरू सरकारी सञ्चार माध्यमलाई मात्रै दिनु, निजी क्षेत्रलाई नदिनु भन्ने खालको जुन परिपत्र गर्नुभएको छ, आदेश दिनुभएको छ, यसलाई यहाँले एउटा पत्रकारिता क्षेत्रमा लामो समय बिताएको र नेतृत्व गरेको हिसाबले कसरी लिनुभएको छ?
सबभन्दा पहिला त सरकारी सञ्चार माध्यमलाई मात्रै दिने र निजीलाई नदिने भनेर विभेदपूर्ण दृष्टिकोण सरकारले जुन अख्तियार गरेको छ त्यो आफैमा त्रुटिपूर्ण छ। सरकार भनेको साझा हुन्छ, सरकारसँग सबैका अपेक्षाहरू हुन्छन् र सरकारले सबैका इच्छा र भावनाहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ, आवश्यकतालाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। तर यो सरकारको मन्त्री परिषदको कार्यालयबाट जुन परिपत्र जारी भयो त्यो एक प्रकारले कार्यान्वयन भएको पनि आजबाट कार्यान्वयन भएको जस्तो पनि त्यो देखियो, किनभने आज गोरखापत्रमा सबै सरकारी सूचनाहरू गए, निजीमा गएन भन्ने खालको चाहिँ नि समाचार सामाजिक सञ्जालमा ती सूचनाहरू आएका छन्। त्यो कारणले यो कार्यान्वयनमा गयो होइन। त्यो कारणले गर्दाखेरि सरकारले निजी र सरकारी भनेर विभेद गर्नु हुँदैन। अझ अहिले यो खुला अर्थतन्त्रको जमानामा र सरकारले एक प्रकारले भन्यो भने सञ्चार माध्यम नै चलाउनु हुँदैन भन्ने एउटा विश्वव्यापी एउटा मान्यता विकसित भइरहेको अवस्थामा र नेपालमा पनि सरकारले सञ्चार माध्यम आफैले चलाउन हुँदैन, त्यसलाई चाहिँ नि नागरिकको समेत स्वामित्वमा रहने गरेर पब्लिक लिमिटेडमा लानुपर्छ भन्ने बहस लामो समयदेखि हुँदै आएको र एक प्रकारले भन्यो भने पिएसबी लगायतमा केही कुराहरू सरकारको स्वामित्वमा कम गर्नलाई प्रयास पनि भएको, तर त्यति सफल प्रयास चाहिँ त्यसलाई म मान्दिनँ। यद्यपि सरकारले यस्ता खालका दोहोरो चरित्र मापदण्ड तय गर्न हुँदैन, तर अहिले जसरी योभन्दा अगाडि जसरी सरकारी विज्ञापनको वितरण भइरहेको त्यो ठिक थियो त भन्ने कोणबाट प्रश्न गर्ने हो भने त्यहाँ व्यापक सुधारको खाँचो थियो, किनभने अत्यन्तै ठुलो चाहिँ नि भ्रष्टाचारको कुराहरू थियो, यो डिस्काउन्टका नाममा चाहिँ ठुलो रकम अनसिन ढङ्गबाट कर्मचारीहरूले नै फिर्ता लिएर जाने र साँचो सञ्चार माध्यमहरूले त्यो ठुलो रकमको 5 अर्ब बराबरको सरकारी विज्ञापनको त्यो रकममा अत्यन्तै न्यून रकम मात्रै सञ्चार माध्यमले प्राप्त गरेको अवस्था थियो। त्यो वितरण शैली पनि सही थिएन, तर त्यो वितरण शैलीलाई सुधार्नुको सट्टा एकैचोटि चाहिँ नि हामी सरकारीलाई मात्रै दिने, निजीलाई नदिने भन्ने निर्णय भने चाहिँ आपत्तिजनक छ।
जस्तो यो सरकारले के गर्नु पर्थ्यो, अब पहिला पनि यो विषयमा धेरै छलफल भयो, सरकारी विज्ञापनहरू वितरणमा चाहिँ त्यहाँ अनियमितता हुने गरे भनेर विभिन्न क्षेत्रबाट आइसकेपछि त्यसलाई नियमित गर्नको लागि विज्ञापन बोर्ड मात्र मार्फत हुन्छ कि समानुपातिक विज्ञापनमा यी विभिन्न अभ्यास भए, तर ती पनि त्यति प्रभावकारी देखिएन। के गर्दा उचित हुन्थ्यो?
होइन, उचित हुनको लागि के गर्नु पर्थ्यो भने निश्चित समय तोकेर सरकारीमा मात्रै गर्ने हो भने पनि निश्चित अब जस्तो 3 महिना सरकारीमा गर्ने, 3 महिनाभित्रमा निजीलाई समेत दिने गरेर नयाँ ढङ्गको व्यवस्था गर्ने भन्न सक्थ्यो सरकारले। सरकार त्यो बाटोमा जान चाहेन, सरकारले सिधै निजी सञ्चार क्षेत्रलाई निषेध गर्यो। एउटा सबभन्दा आपत्तिजनक कुरा त्यहाँ छ, सरकारले त्यो निषेध एउटा अल्पकालीन निषेध गरेर व्यवहारिक सम्बोधन गर्न खोजेको भए र इमान्दार प्रयास गरेको भए त्यो चाहिँ उपयुक्त हुन्थ्यो। निजी क्षेत्र पनि र नेपालको आम सञ्चार क्षेत्र पनि सरकारप्रति सशङ्कित हुने अवस्था आउँदैन थियो। अब वितरण कसरी गर्नुपर्छ भन्ने तपाईँको जहाँसम्म प्रश्न छ, त्यो हामीले केही होमवर्कहरू पनि विगतमा गरेका छौँ, तर होमवर्क हुने नीतिहरू कार्यान्वयन नहुने, कानुनहरू नबन्ने समस्याले गर्दा यो लामो समय चाहिँ नि यो व्यथितिमै अल्झियो। म तपाईँलाई भनौँ, मैले जति समय पत्रकार महासङ्घमा बसेर सञ्चार माध्यमको नीतिगत पुनर्संरचनामा मेरो सहभागिता रह्यो, त्यो आधारमा म के भन्न सक्छु भने सञ्चार माध्यमको वर्गीकरण आवश्यक छ, विज्ञापनको पनि वर्गीकरण आवश्यक छ।
हजुर हजुर
सञ्चार माध्यमको वर्गीकरण गरेर विज्ञापन पनि जुन जुन अब कतिपय विज्ञापन राष्ट्रिय रूपमा जानुपर्ने हुन्छ, कतिपय स्थानीय रूपमा जानुपर्ने विज्ञापनहरू हुन्छ, कतिपय लोक कल्याणकारी किसिमका विज्ञापनहरू हुन्छ।
हजुर
लोक कल्याणकारी किसिमका विज्ञापन सबै खालका मिडियालाई समान रूपमा वितरण गर्न सकिन्छ। स्थानीय तहका विज्ञापनहरू स्थानीय तहमा वर्गीकरणमा परेका सञ्चार माध्यमहरूलाई वितरण गर्न सकिन्छ र राष्ट्रिय रूपमा गर्नुपर्ने विज्ञापनहरूलाई राष्ट्रिय रूपमा चाहिँ नि आफूलाई राष्ट्रिय वर्गीकरणमा पारेका मिडियाहरूलाई वितरण गर्न सकिन्छ। त्यसमा पनि वर्गीकरणकोमा पनि मेरो मान्यता चाहिँ के छ भने वर्गीकरण पनि एक प्रकारले भन्ने हो भने स्वयं घोषणाको आधारमा वर्गीकरण गर्न पनि सकिन्छ। स्वयं घोषणाको आधारमा वर्गीकरण गर्दा श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनलाई हामीले मापदण्ड बनायौँ भने हामी त्यसमा सहजै चाहिँ नि पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। किनभने म श्रमजीवी पत्रकार ऐनका यी बुँदाहरू कार्यान्वयन गर्छु भनेर भन्ने चाहिँ नि स्थानीय तहमा बस्लान्, त्यसपछिको अझ बढी गर्ने चाहिँ नि प्रादेशिक तहमा बस्लान्, अथवा चाहिँ नि म पूर्ण रूपमा कार्यान्वयन गर्न तयार छु भन्ने चाहिँ नि कमा बस्लान्। त्यसका विधिहरू बनाएर कानुन कार्यान्वयनको कसीमा चाहिँ त्यसलाई विधि बनाएर वर्गीकरण गर्ने हो भने विज्ञापनको पनि वर्गीकरण त सहज छ विज्ञापन, किनभने राष्ट्रिय किसिमका ठेक्कापट्टाका विज्ञापन राष्ट्रिय सबै देशभरिका मान्छेले थाहा पाउनु पऱ्यो, त्यो त्यसमै जानु पर्ला होइन। अब अनि त्यसपछि यति ठुलो विज्ञापनको भोल्युम प्रिन्टकोमा मात्रै गर्ने एउटा जुन मानसिकता र कानुन हामीले पुरानो अभ्यास गर्दै आयौँ अभ्यास, त्यसलाई पनि हामीले सच्याउनुपर्छ। अब अखबारभन्दा बढी पढ्ने अनलाइन भइसके, अनलाइनभन्दा बढी युट्युबका कन्टेन्ट हेर्ने मानिसहरू भइसके। त्यो कारणले गर्दा सञ्चार माध्यमको विविधतासँगै विज्ञापनको वितरणको विविधतालाई पनि फराकिलो बनाएर गरेको भए व्यावसायिक पत्रकारितालाई नै विकास हुन्थ्यो, सरकारले आफूले खर्च गरेको सूचनाको प्रभावकारिता पनि बढी हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यसपछि
जस्तो अहिले सरकारको नियतै निजी क्षेत्रका सञ्चार माध्यमलाई आर्थिक नाकाबन्दी गर्ने र आलोचनाबाट बच्ने होला कि भ्रष्टाचारको अन्त्य गर्ने होला, त कुन नियत होला भन्ने अहिले?
होइन, अब अलिकति विसङ्गतिमा चाहिँ नि टेक्यो सरकारले, तर विसङ्गतिमा टेकेर अलिक फराकिलो खालको असर पार्ने किसिमको चाहिँ नि काम गर्यो। त्यो कारणले म यसलाई नियतका हिसाबले सफा नियत भनेर म भन्दिनँ, किनभने सफा नियत हुन्थ्यो भने यी सबै कुराहरूको पुनर्संरचना गर्नुपर्ने औचित्य सरकारले पुष्टि गरेर सर्टेन समयमा हामी यति समयभित्रमा हामी चाहिँ यसलाई नयाँ ढङ्गको वितरण प्रणाली विकास गर्छौँ भनेर भन्नु पर्थ्यो। त्यो नभनिकन सिधासिधी निजीलाई बन्द, सरकारीलाई मात्रै अब सरकारी विज्ञापन सूचनाहरू जान्छ भनिसकेपछि त निजी क्षेत्रमाथि त यो अन्याय नै भयो नि।
कतै चाहिँ जस्तो अब आफ्नो आलोचना नहोस् भनेर संसदमा पनि धन्नै 2/3 निकट छ अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको, त्यसकै प्रधानमन्त्री हुनुहुन्छ, सरकार त्यसकै छ। कतै यो निजी क्षेत्रबाट आलोचना नआओस् ती सञ्चार माध्यमबाट भन्ने नियत साथ यो गरिएको त होइन, यहाँलाई कस्तो लाग्छ?
अब निजी क्षेत्रको सञ्चार माध्यमको विकासका लागि अझ हामीले भन्दै आएको मूलधारका सञ्चार माध्यमको विकासका लागि सरकार प्रतिबद्ध छ भन्ने कुरा देखिएन। किन देखिएन भने सरकार बनिसकेपछि सार्वजनिक भएका त्यो 100 बुँदादेखि लिएर अरू खालका प्रशासनिक सुधारका कुराहरूमा पनि सञ्चार माध्यमलाई समेटेको छैन। सञ्चार माध्यमप्रतिको दृष्टिकोण पनि सरकारले प्रष्ट ढङ्गबाट राखेको छैन र स्वयं प्रधानमन्त्री सञ्चार मैत्री पनि हुनुहुन्न। उहाँलाई सञ्चार माध्यमसँगको निकटता त्यति मन पर्दैन, त्यो उहाँको व्यक्तिगत विषय भयो। तर पनि सार्वजनिक पदमा धारण गरेको मान्छेले लोकतन्त्रमा सञ्चार माध्यमलाई इग्नोर गरेर मात्रै जान्छु भन्यो भने ऊमाथिको प्रश्न, उसको पारदर्शिता, उसको जवाफदेहिता र उत्तरदायित्वमा चाहिँ नि प्रश्न उठ्छ। यो संसारभरिका हामीले अभ्यासहरू हेऱ्यौँ भने पनि तपाईँले चाहिँ नि डोनाल्ड ट्रम्पले पनि पत्रकारलाई फेस गरेकै देख्छौँ, तपाईँको चाहिँ नि नरेन्द्र मोदीले पनि पत्रकारलाई फेस गरेकै देख्छौँ, होइन?
तर जहाँ कम्युनिस्ट सरकार छ नि, जस्तो चीनमा, त्यहाँ चाहिँ सरकारी सञ्चार माध्यमलाई बढी बढावा दिने, आधिकारिक मान्ने, अरूलाई चाहिँ प्रोत्साहन नगर्ने छ।
होइन, अब कम्युनिस्ट मुलुक भएकोमा त निजी क्षेत्रको सञ्चार माध्यमको अभ्यासै छैन भन्दा पनि हुन्छ, होइन?
यो त कम्युनिस्ट त्यतातिर गयो लान खोजे जस्तो देखियो नि।
हो, किनभने अब चाइनामा जे जति सञ्चार माध्यम छन्, होइन, अब युथ डेली, पिपुल्स डेलीदेखि लिएर ग्लोबल टाइम्सहरू चाहिँ त्यो सबै सरकार नियन्त्रित सञ्चार माध्यमहरू नै हुन् र त्यहाँ सञ्चार सरकारले चाहेको भन्दा फरक किसिमका कन्टेन्ट त्यहाँ जाने सम्भावना पनि रहँदैन।
हजुर।
त्यो एउटा व्यक्तिको सुप्रिमेसीलाई चाहिँ नि अझ बढी चाहिँ नि समृद्ध बनाउने किसिमबाट सञ्चार माध्यम र पत्रकारहरूले भूमिका खेल्ने त्यहाँ व्यवस्था छ। हाम्रो त त्यो व्यवस्था होइन नि। हाम्रो त संविधानमै पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ, पारदर्शी समाज भनिएको छ, उत्तरदायी शासन व्यवस्था, धेरै कुराहरू हामीसँग छन्।
तर अब सरकारी सञ्चार माध्यमलाई चाहिँ पोसाउने, आर्थिक रूपले सबल बनाउने, अरूलाई नबनाइसकेपछि सरकारी सञ्चार माध्यमले त आखिर सरकारकै गुणगान गाउने त भन्ने आलोचना हो नि, दिशा त त्यता गयो जस्तो लाग्यो।
हो, होइन, सरकारी बिल्कुल त्यो सरकारी सञ्चार माध्यममा मलाई त अहिलेको प्रधानमन्त्री सरकारी सञ्चार माध्यममै पनि विश्वास गर्नुहुन्छ भन्ने त लाग्दैन, तर उहाँले सरकारी सञ्चार माध्यममा विज्ञापनको स्रोत त्यहाँ जाने गरेर निजी सञ्चार क्षेत्रलाई कमजोर बनाउने, तर अहिलेको जो जसरी वितरण भइरहेको थियो तर त्यो वितरण प्रणालीबाट पनि निजी सञ्चार क्षेत्र बलियो चाहिँ भएको थिएनन् केशवजी। हामीले सँगसँगै यो कुरा उठाइरहँदा किनभने सीमित, एकपक्षीय र एकाङ्की एक किसिमका विधाको सञ्चार माध्यमलाई मात्र बढी त्यसले सम्बोधन गर्थ्यो
त्यहाँ पनि अर्को फेरि जस्तो अब सिन्डिकेट हुने निश्चित दलालहरूले ठुलो मात्रामा विज्ञापन ल्याउने र त्यसमा कमिसन खाएर सञ्चार माध्यमलाई कम दिने त थियो होइन।
त्यो पनि थियो। त्यसमाथि प्रिन्ट माध्यमलाई मा गरिएकालाई मात्रै कानुनी मान्यता दिने खालका कानुनी व्यवस्थाहरू पनि छन्, जस्तो कतिपय चाहिँ र क वर्ग, राष्ट्रिय क वर्गमा छापिएका भन्ने जस्ता नियम कानुनहरू पनि छन्।
त्यही त। अनि कैयौँ क वर्गको पत्रिकाले ठुलो टेन्डरको विज्ञापन छाप्यो भने त्यो दिन थोरै प्रति बजारमा निकाल्ने, पर्याप्त पहुँच नहुने, त्यो भएर त्यसको असर चाहिँ टेन्डर हाल्ने ठाउँसम्म पर्ने गरेका यस्ता विकृति पनि।
हो हो, त्यस्ता सेटिङमा भएका कामहरू पनि छन्। त्यो कारणले गर्दाखेरि निजी क्षेत्रलाई दिने विज्ञापनको शैलीमा त हेर्नु ठुलै पुनर्संरचना चाहिन्छ। अहिलेको यो अहिले जुन बालेन्द्र शाह नेतृत्वको सरकारले जुन विज्ञापन वितरणको प्रक्रियालाई रोकेको छ, त्यही प्रक्रियालाई सुचारू मात्र गर्ने भनेदेखि त फेरि हामी कहीँ पनि पुग्दैनौँ, त्यसको अर्थ पनि हुँदैन। किनभने यो बन्द भइसकेपछि अब नयाँ ढङ्गको पुनर्संरचना निजी र सरकारी दुवैले यसको समान ढङ्गबाट लाभ लिने र माध्यमका हिसाबले पनि प्रिन्ट माध्यम, टेलिभिजन माध्यम, तपाईँको चाहिँ नि अनलाइन माध्यम र सबै सञ्चार रेडियोले समेत यसको चाहिँ सरकारी स्रोतमाथिको चाहिँ नि पहुँच स्थापित हुने गरेर नयाँ ढङ्गको पुनर्संरचना चाहिन्छ।
हजुर
मलाई लाग्छ सरकारले 3 महिना जतिको समय दिएर, 3-4 महिनाको एउटा सर्टेन समय दिएर यसको एउटा व्यवहारिक सल्युसनको लागि एउटा टिम बनाएर काम गरेर त्यो बाटोमा गएको भए हामीले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हेर्न सक्थ्यौँ। हामीले आफैले विगतमा बनाएका कतिपय ड्राफ्टहरू पनि छन्, तपाईँको समानुपातिक विज्ञापन प्रणालीमा कसरी जाने, होइन, विज्ञापनको चाहिँ नि 3 तहको सरकारका विज्ञापनहरूमा लाई कसरी चाहिँ नि गर्ने भन्ने धेरै खालका चाहिँ नि डकुमेन्टेसनहरू पनि त्यति बेला छन्। अब ती सबै कुराहरू अध्ययनै नगरिकन सिधै एउटा परिपत्रको आधारमा एकैचोटि बन्द भयो। अब विकल्प भविष्यमा फेरि हामी नयाँ व्यवस्थित बनाउँछौँ भन्ने प्रतिबद्धता समेत नराखिकन चाहिँ यो बन्द भएको हुनाले सरकारले निजी सञ्चार माध्यम समग्र म त समग्र सञ्चार क्षेत्रलाई नै अहिलेको सरकारले कुनै महत्त्व दिएको अथवा सञ्चार क्षेत्र पनि यो मुलुकको एउटा स्टेक होल्डर हो भनेर मानेको जस्तो चाहिँ मैले फिल गरेको छैन।
हजुर। अब यस्तो अवस्थामा सञ्चार सम्बद्ध सङ्घ संस्थाहरू, खास गरी सबैको साझा संस्था नेपाल पत्रकार महासङ्घको भूमिका के हुनुपर्छ भन्ने यहाँको सुझाव छ?
अब पत्रकार महासङ्घ र अरू सरकारवाला निकायहरूले के गर्दा उपयुक्त हुन्छ भने सरकारको अहिलेको मनस्थिति, प्रधानमन्त्रीको स्वभावजन्य विशिष्टता भनौँ, होइन, स्वभावजन्य विशिष्टता, यी सबै कुरालाई मध्यनजर गरेर यो पुरानो जसरी वितरण भइरहेको थियो त्यसलाई त्यसको निरन्तरता माग गऱ्यौँ भने मलाई लाग्छ हामीले माग पुरा गराउन अहिले त्यति सहज म देख्दिनँ। हामीले त्यसको तुरुन्तै निरन्तरता चाहियो, जहाँबाट रोकिया थियो त्यसलाई खोलिदेऊ भन्ने हिसाबले हामीले माग गर्न हुँदैन। हामीले चाहिँ नि निजी र सरकारी सबै र माध्यम पनि सबै चारै किसिमका माध्यमहरूले समान लाभ हुने किसिमबाट केन्द्र, प्रदेश र स्थानीय को चाहिँ नि वर्गीकरण समेतको चाहिँ नि एउटा स्पष्ट खाका लिएर गएर हामीले यो तरिकाबाट गऱ्यौँ भने नेपालका सञ्चार माध्यम पनि विकसित हुन्छन्, सरकारले आफ्नो दायित्व पनि पुरा गरेको ठहरिनेछ र सरकारले विज्ञापनमा जति रकम खर्च गर्छ त्यो रकमको प्रभावकारिता पनि सही ढङ्गबाट हुन्छ भन्ने किसिमको नयाँ ढङ्गको प्रस्ताव सरकारमा लिएर गयौँ भने त्यो चाहिँ नि सरकारलाई कन्भिन्स गर्ने सही, सजिलो र सही उपाय हुन्छ भन्ने मलाई लाग्छ। अहिले हामीले त्यसैको निरन्तरता देऊ भनेर मात्रै माग गऱ्यौँ भने अहिलेको प्रधानमन्त्रीको विशिष्टता स्वभाव र सरकारको अहिलेको चाहिँ नि प्राथमिकता नपरेको विषयलाई हेर्ने हो भने सजिलै मलाई त्यो पुरानो फुकुवा हुन्छ भन्ने लाग्दैन। बरु हामी नयाँ प्रस्ताव लिएर गएर सरकारलाई कन्भिन्स गर्ने बाटो चाहिँ अझ बढी सबैको हितमा हुन्छ, समाधानमुखी पनि हुन्छ। सरकारले पनि एउटा विनिङ फिल गर्छ, सञ्चार क्षेत्रले पनि त्यसको विनिङ फिल एउटा चाहिँ नि विन विन सिचुएसनको फिलिङ हुन्छ। त्यो कारणले गर्दा हामीले चाहिँ नि हाम्रो प्रस्तावसहित जानुपर्छ भन्ने लाग्छ मलाई।
अहिले गरिरहेको गतिविधिमा हेरिरहनु भएको होला, कस्तो छ त महासङ्घले?
अब अहिले गएको
अरू विभिन्न अब जस्तो निजी टेलिभिजनहरूका पनि संस्था छन्, विज्ञापन एजेन्सी छन्, यी सबै त्यति सक्रिय भए जस्तो लाग्दैन।
जति सक्रिय भएका छन् उहाँहरूको सक्रियता यो अहिले रोकिएको चिजलाई खोल्ने भन्ने मात्रै छ। म चाहिँ अहिले रोकिएको चिजलाई खोलेर मात्रै समस्या समाधान हुन्छ भन्ने पक्षमा छैन। किनभने हो यसरी सरकारले हठात बन्द नगरेको भए हुन्थ्यो, यसलाई चाहिँ नि बिस्तारै क्रमशः अलिअलि कम गरेर नयाँ ढङ्गबाट हामी जान्छौँ भनेर सरकारवालाहरूसँग संवाद बढाएको भए सरकारको एउटा राम्रो पक्ष देखिन्थ्यो, सरकार त्यो बाटोमा जान चाहेको जस्तो देखिएन। अहिले सरकारवालाहरूले जसरी माग गरिरहनु भएको छ त्यो पनि किन उचित छैन भने पुरानोको निरन्तरता दिएर चाहिँ नि हुँदैन। किनभने तपाईँलाई म एउटा कुरा भनौँ, 3 अर्ब 25 करोडको आँकडा त कमिसनमा मात्रै गएको हामीसँग आँकडा छ। तपाईँको चाहिँ झन्डै झन्डै 5 अरब विज्ञापनमा तपाईँको चाहिँ नि 1 अरब जति चाहिँ नि गोरखापत्रमा मात्रै गएको छ। तपाईँको 60 करोड विज्ञापन बल्ल निजी क्षेत्रमा बाँडी। अब यस्तो अवस्थाको निरन्तरता हामीले खोजेर त हुँदैन नि। अब गोरखापत्रमा 1 अरब गएको छ, त्यो पनि 1 अरब जाँदाखेरि गोरखापत्र कस्तो बन्नु पर्थ्यो होला, गोरखापत्रले नेपाली जनतालाई कुन कस्ता कन्टेन्ट दिन पर्थ्यो होला, कुन डेलिभरी दिनु पर्थ्यो होला, त्यसको समीक्षा पनि छैन। तपाईँको चाहिँ कर्मचारीले बिल काटेर पैसा रिटर्न लगेर त्यत्रो ठुलो भ्रष्टाचार गरिरहेका छन्, राज्य कोषको दुरुपयोग भइरहेको छ, न मिडियाले न राज्यको बचत भएको छ, न मिडियाले त्यसको लाभ पाएका छन्, त्यो पनि छैन। जम्मा जम्मी 60 करोडको हाराहारीकोमा चाहिँ नि भएको लुठाचुँडी त्यो पनि साउलाई बाहेक त्यसको काम गर्ने अरू पक्ष चाहिँ त्यसको लाभबाट अझै वञ्चित छन्। तपाईँले रेडियो, टेलिभिजन र अनलाइन त यसको छेउछाउमै आएका छैनन् भने यस्तो व्यवस्थाको निरन्तरताको त हामीले माग गर्नै हुँदैन, यो आवश्यक पनि छैन। अब हामी नयाँ ढङ्गको पुनर्संरचनाको प्रस्ताव खाकासहित सरकारसँग छलफलमा बस्नुपर्छ। अब त्यो बाटोमा चाहिँ अहिलेको सरकारवाला इभन पत्रकार महासङ्घ पनि त्यो बाटोमा छलफल गरेको मैले देखिनँ। खोल गर, यो मिडियामाथिको घाँटी निमोठ्ने भयो, यो एकदमै आक्रमण भयो, अन्याय भयो भन्ने छ, अन्याय पनि भएकै छ, सरकारको नियतमाथि प्रश्न पनि छ। तर अब समाधान चाहिँ नयाँ प्रस्तावबाट हुनुपर्छ, पुरानोको खोलेर निरन्तरताबाट हुँदैन भन्ने लाग्छ केशवजी मलाई।
हजुर, जस्तो अहिले विगतमा जसले ठुल्ठुला विज्ञापनहरू ल्याउँथे तिनीहरू कानुनी लडाइँमा पनि जान सक्ने अवस्था हुन्थ्यो होला, तर अहिले त्यसरी गयो भने फेरि सम्पत्ति शुद्धिकरणमा तिनले पनि अनियमित तरिकाले कमाएका हुन सक्छन्, कमिसन त त्यहाँ चलखेल हुन्थ्यो, त्यो भएर ती पनि चुप छन्, अरू नपाउने त यसै पनि चुप हुने भयो भन्ने पनि अब चर्चा गरिन्छ। त्यस्तो।
होइन, हुनसक्छ। अब किनभने तपाईँलाई अहिले मैले 60 करोडको चाहिँ नि निजीमा आएको विज्ञापनको कुरा गरेँ, त्यो 60मा आउँदाखेरि त्यसबाट लाभ पाउने भनेको सबभन्दा पहिला त्यसको ओनर, त्यो अखबारको ओनर, दोस्रोमा पाउने भनेको सम्पादक, होइन, त्यसपछि केही चुइएछ भने त्यहाँको श्रमजीवीले पाएको अवस्था छ।
हजुर हजुर
त्यो कारणले हेर्नु 5 अरबमा 5 करोड पनि त्यहाँ काम गर्ने मान्छेले नपाउने, राज्यले वर्षौँदेखि बनाएका कानुनहरू कार्यान्वयन नै गर्नु नपर्ने, एउटा नियुक्ति पत्र दिनु नपर्ने, एउटा न्यूनतम पारिश्रमिक दिनु नपर्ने, त्यस्तो अवस्थाको चाहिँ नि अन्त्य हुनुपर्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि हुनसक्छ अब सञ्चार उद्यमीहरूको पनि तपाईँले भनेका जस्ता केही कमजोरी समस्या त होलान्, होइन, तर यो विषय सञ्चार उद्यमीले कानुनी उपचार खोज्नुभन्दा पनि आवश्यक पर्यो भने नागरिकले अथवा यसको उपचार खोज्न सक्छन्।
त्यो चाहिँ अहिले कतिपय सञ्चार उद्यमीहरू अब सबैतिर अब
किनभने अदालतको ढोका ढकढकाउनलाई कुन चाहिँ पात्र जान्छ भन्ने कुराले धेरै गर्दैन, सरकारवाला जान सक्ने, पीडित पक्ष जान सक्ने नै भयो। तर मलाई अदालतबाट मात्रै पनि यो सहजै समाधान होला भन्ने मलाई लाग्दैन, किनभने सरकारहरू शक्तिशाली भएका बेलामा प्रेस र न्यायले पनि कमजोर हुँदो रहेछ। यो अहिलेको प्रारम्भबाटै हामीले त्यो कतिपय कुराहरू महसुस गर्न सक्छौँ होइन। अहिले सरकार सञ्चालन, अहिलेको चाहिँ प्रशासनिक सञ्चालन होइन, दिनमै सयौँका सयौँ नागरिक गिरफ्तार भएका छन्, ती सबै दोषी छन् त। घरमा सुतिरहेको नागरिकलाई त गुन्डा होस्, त फलानु होस्, त चाहिँ नि दमनकारी होस्, त चाहिँ नि शुद्धिकरणवालामा पर्ने होस् भन्दै राति सुतेका मान्छेलाई चिलले चाहिँ चल्ला छोपे जस्तो लगाएर सयौँको सङ्ख्यामा लगेर गर्दाखेरि पनि न अदालतको प्रोएक्टिभनेस त्यहाँ देखिन्छ, न प्रशासनिक एक्टिभनेस देखिन्छ, न सिभिल सोसाइटीदेखि लिएर न मिडियाले त्यसलाई भनौँ न एउटा आलोचनात्मक चेतनासहित बोलेका छन्। त्यो कारणले गर्दा हेर्नु, सरकार जति बलियो भयो नागरिकका अधिकारहरू पनि त्यति नै सङ्कटमा पर्ने रहेछन् भन्ने कुरा चाहिँ यो छोटो समयको अनुभव छ।
अब हामी अलिकति समग्रमा भन्दा अहिले जुन करिब 2/3 नजिकको सरकार आइरहेको छ, सरकार बनेको छ, धेरै दिन भएको छैन, अब यसको समीक्षा कसरी गर्नुहुन्छ त? एउटा नागरिक समाजको प्रतिनिधि पनि हुनुहुन्छ।
अब यो दिनको सङ्केत बिहानीले गर्छ भन्ने हामी जुन भनाइ छ, मैले चाहिँ नि अब जनमत प्राप्त सरकारमाथि लान्छना लगाउनु, टिप्पणी गरिहाल्नु त्यति उचित हुँदैन। तर पनि मलाई मेरो चाहिँ नि हामी जुन क्षेत्रमा छौँ, हामीले हाम्रो क्षेत्रको नजरबाट हेर्ने हो भने हामीले नागरिक अधिकारको पक्षमा दुईटा शब्द बोलेनौँ भने हामी पत्रकारिता क्षेत्रमा यति वर्ष बितायौँ भन्नुको पनि अर्थ हुँदैन। किनभने नागरिक भनेको चाहिँ नि आफैमा आवाज मुखरित हुने त्यो वर्गभित्र पर्दैन। नागरिकका आवाज त लिएर जाने त मिडियाकर्मीहरू अथवा सञ्चार माध्यमहरू हुन्छ होइन। त्यो दायित्व, नागरिकको आवाजको दायित्व पनि हामी हुन्छ। अब तपाईँलाई मैले अघि पनि भने, सयौँको सङ्ख्यामा राति सुतिरहेका मान्छेहरूलाई उठाएर लिएर गएका छन्।
गुन्डा
न अभियोग छ, न पक्राउ पुर्जी छ, न उजुरी छ होइन। अब हामीलाई के लागिरहेछ भने आम रूपमा हामीलाई यो राम्रै लागिरहेछ, किनभने हाम्रो मनोविज्ञान यस्तो कुरामा रमाउने खालको मनोविज्ञान चाहिँ विकसित भएछ भन्ने हो, तर त्यस्तो होइन नि।
यहाँ त सबलाई लर थुनिदिनु पर्यो, नेता जति थुन्नु पर्छ होइन, गुन्डा थुन्नु यस्तो छ नि त, सब भ्रष्ट हुन् भन्ने खालको।
तर लोकतन्त्रमा नागरिकका आफ्ना मौलिक अधिकारहरू हुन्छन्, त्यसकारण लोकतन्त्र भनिएको। नागरिकको मौलिक अधिकारको समेत सम्मान नगरिकन त्यसरी लगेका कुराहरू यो सुरुवातीको दिनमा उचित मान्न सकिँदैन। सञ्चार क्षेत्रसँग संवाद बढाएर सञ्चार क्षेत्रको विकास कसरी गर्ने, अहिलेको यो सरकारले दिने डेलिभरी, यो सरकारले गर्ने विकास, यो सरकारले हासिल गर्ने समृद्धिका लागि सञ्चार माध्यम, सञ्चार क्षेत्र पनि एउटा आवश्यक पर्छ भन्ने कुराको बोध सरकारले गर्नुपर्छ कि पर्दैन भन्ने पनि मेरो प्रश्न छ। त्यो कारणले सञ्चार क्षेत्रप्रति पनि उहाँहरूको एड्रेस अथवा ध्यान त्यति पुगेन। उहाँले सुरुमै यसरी बन्द गर्नुभयो, यो प्रक्रियागत रूपमा पनि यो मिलेको छैन। यद्यपि त्यहाँ भ्रष्टाचार छ भनिरहेको छु मैले, तर यो प्रक्रिया मिलेको छैन। त्यो कारणले गर्दा म मात्र होइन, अहिले एउटा सचेत नागरिकहरू शङ्काको दृष्टिले नै सरकारलाई हेरिरहेका छन् भन्ने लाग्छ मलाई।
अब आशंका के भयो भने यो 2/3 नजिक भएको सरकार कतै नागरिकहरूमाथि अलि स्वेच्छाचारी तरिकाले अगाडि बढ्ने त होइन भन्ने खालको आशंका चाहिँ गर्ने ठाउँ देखियो सुरुवातीमा।
देखियो होइन, त्यो देखियो, त्यो व्यक्तिगत उसमा नि पर्दो रहेछ।
यद्यपि अब
म त हेर्नु है, मलाई के लाग्छ भने अहिलेको प्रधानमन्त्री काठमाडौँ महानगरपालिकाको मेयर हुँदा पनि उहाँ स्वेच्छाचारी ढङ्गबाट, उहाँ व्यक्तिवादी तरिकाबाट र नागरिकमाथि अत्यन्तै नकारात्मक र कुरू ढङ्गबाटै प्रस्तुत हुनुभएको। यति भन्नलाई हामी हिचकिचायौँ भने हामी पत्रकारिता र नागरिक समाजको हामीले चाहिँ नि ऊ नलाए पनि हुन्छ। किनभने उहाँले जति केही राम्रा काम गर्नुभयो होला, केही पपुलिस्ट काम पनि गर्नुभयो होला, तर नागरिकको एउटा चाहिँ नि बच्चा बोकेका चाहिँ नि निरीह नेपालका चाहिँ सीमान्तकृत वर्गमाथि गरिएको दमन, एउटा गरिखानी वर्गमाथिको चाहिँ नि ठुलो दमन, त्यो सामान्य हिसाबले त्यसलाई स्वीकार्य एउटा सभ्य समाजमा हुन सक्दैन। त्यो कारण अहिले उहाँ फेरि शक्ति एउटा चाहिँ नि ठुलो शक्ति र जनमतसहितको प्रधानमन्त्री बन्नुभएको छ। अब यति ठुलो जनमत र देशैले पत्याइसकेपछि उहाँले त्यो कुरालाई चाहिँ छोड्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई केशवजी।
हजुर, अब हामी अन्त्यतर्फ पनि जाउँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप यहाँले केही भन्न चाहनुहुन्छ कि?
अब लोकतन्त्रमा सरकार जतिसुकै शक्तिशाली भए पनि नागरिकले सरकारमाथि खबरदारी गर्नुपर्छ। आलोचना र खबरदारीलाई आग्रह पूर्वाग्रह र व्यक्तिगत हिसाबले हेरिनु हुँदैन। यसलाई चाहिँ लोकतन्त्रको एउटा सुन्दर पक्षकै रूपमा हेर्नुपर्छ र नागरिक समाज र आम नागरिकहरूले पनि समाजका सबै क्षेत्रप्रतिको सचेततापूर्वक सबै क्षेत्रलाई आलोचनात्मक दृष्टिबाट हेर्ने र वाचडगको रूपमा रहनुपर्छ भन्ने अपिल गर्न चाहन्छु केशवजी।
हस्त रमेश सर, यहाँले हाम्रो निम्ति समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
यहाँले पनि मलाई लागेका केही कुराहरू समसामयिक विषयमा मेरा धारणाहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।